शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल भदौ 28 गते सोमबार, सेप्टेम्बर 13 तारिक सन् 2021, नेपाल सम्बत 1141 भाद्र शुक्ल पक्षको सप्तमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
लगातारको संसद अवरोधपछि सभामुखद्वारा संवाद सुरु। आज सर्वदलीय बैठक बस्दै एमसीसी सम्झौता तत्काल अघि नबढ्ने।
मन्त्रीहरूको नाम दिन प्रधानमन्त्रीको ताकेता, दल फुट्ने डरले सरकार विस्तारमा ढिलाइ। कांग्रेस महाधिवेशनमा 40% प्रतिनिधि समावेशी आउने।
नवलपरासीमा तरकारी खेती गर्ने किसानहरूको संख्या बढ्दै। अफगानिस्तानमा 34 नेपालीलाई घर फर्कने चिन्ता। घरयासी रिस इबीका कारण सङ्खुवा सभामा सामूहिक हत्याको घटना।
अफगानिस्तानको तालिबान सरकारमा नियुक्त मन्त्रीहरूले तत्काल शपथ ग्रहण नगर्ने। अफगानी महिला काममा फर्कदै। भारतको केरलामा कोरोना संक्रमितहरू बढ्दै।
र नेपाल अनि ओमान अमेरिका बीचको त्रिकोणात्मक क्रिकेट आजबाट सुरु हुँदै। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल बराबरीमा सकियो।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा संसदको अवरोध हटाउनको लागि सभामुखले सुरु गर्नुभएको छलफल र संवादको प्रसंग।
प्रतिनिधि सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गर्दै आएपछि सभामुख अग्नि सापकोटाले संसद खुलाउनका लागि संवाद सुरु गर्नुभएको छ। सभामुख सापकोटाले हिजो पनि सरकार र एमालेका प्रमुख सचेतक लगायतका नेतासँग छलफल गर्नुभएको थियो भने आज दिउँसोका लागि सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। हिजो भएको छलफलमा शीर्ष तहमा संवाद गरी निकास निकाल्नु पर्नेमा एमालेका सांसदले जोड़ दिएपछि आज सर्वदलीय बैठक बोलाइएको हो। हिजोको प्रतिनिधि सभाको बैठकमा एमालेका सांसदले नाराबाजी गरेपछि सभामुख सापकोटाले एमालेलाई संवाद मार्फत समस्या समाधान गर्न आह्वान गर्नुभएको थियो।
मान्य सदस्यहरू, समन्वय, सहकार्य र समझदारी, वाद विवाद र संवाद, अन्तिममा हामीले पुग्नुपर्ने त्यही हो। तपाईहरुलाई फेरि पनि अनुरोध गर्दछु कि संवादतिर अगाडि बढौं। संवादको वातावरण बनाउन सबैले आफ्ना बुद्धि, विवेक, योग्यता, क्षमता जोडेर जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई जीवन्त र जनमुखी बनाउनका लागि एउटा न्यूनतम साझा समझदारी कायम गरेर अगाडि बढौं। हार्दिक अपिल गर्दछु।
संसद बैठकबाट निस्कने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले भन्नुभयो,
संसदमा कतिपय अध्यादेशहरू, विधेयकहरू अगाडि बढाउनु पर्ने अहिलेको अवस्था छ। त्यो अवस्थालाई ध्यानमा राखेर हामीले संवाद पनि गर्दै जाने, संसदको प्रक्रियालाई पनि अगाडि बढाउँदै पनि लानुपर्ने अवस्थाहरू छ। अब भएका मतभेदहरूलाई सुल्झाएर जाउँ र अहिले संसदमा देखिएका समस्याहरूलाई पनि, उत्पन्न भएका समस्याहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो विश्वास हो।
सर्वदलीय बैठकमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू र दलका नेताहरूलाई पनि बोलाइएको छ। बैठकमा संसद अवरोध हटाउने लगायतका विषयमा छलफल हुनेछ। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटाले नेकपा एमाले विभाजन गराउन सहयोग गरेकाले संसद अवरुद्ध गर्नु परेको बताउनु भएको छ। हिजो संसद भवनमा आयोजित संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको एमाले प्रमुख सचेतक विशाल भट्टराईले सीआईएनलाई जानकारी दिनुभयो।
नवलपरासीमा तरकारी खेतीप्रति आकर्षित हुनेहरूको संख्या बढ्दै गएको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 3 बेलहानीका किसान थमन रजाली तरकारी खेतीबाट राम्रो आमदानी गर्न सफल हुनुभएको छ। खेतीबाट आमदानी त भइरहेको छ नै, अरू किसानका लागि पनि उहाँ प्रेरणाको स्रोत बन्नु भएको छ।
23 वर्षको उमेरदेखि तरकारी खेती सुरु गर्नुभएका थमन रजाली प्राय बारीमै भेटिनुहुन्छ। 47,000को लगानीमा 13 कट्ठा जग्गामा काँक्रो लगाएर कृषि पेसा सुरु गर्नुभएका उहाँले पहिलो वर्षमा नै 7 लाखको काँक्रो बेच्न सफल हुनुभयो। अहिले 50 कट्ठामा तरकारी लगाउनु भएको छ।
व्यवसायिक कृषिको चाहिँ सुरुवात हो। हामीले लहरे बाली, कोसे बालीहरूलाई पनि फोकस गर्दै अझै बढी व्यवसाय कसरी गर्न सकिन्छ, बाह्रै मास कसरी गर्न सकिन्छ, अर्ग्यानिक तरिकाबाट कसरी गर्न सकिन्छ भन्ने विषादी तपाईँको विषादीहरूलाई न्यूनीकरण गर्दै हामीले चाहिँ अहिले सेमी अर्ग्यानिक तरिकाबाट चाहिँ फार्म चलाइरहेछौँ।
तरकारी खेतीबाट हिजो आज खर्च कटाएर कम्तीमा वार्षिक 10 लाख आमदानी गर्ने गरेको रजाले बताउनुहुन्छ। उहाँको फर्ममा उत्पादन भएका तरकारी चितवन, पोखरा, बुटवल, काठमाडौँसम्म जाने गरेको छ। रासायनिक मलको प्रयोग नगरी थोपा सिंचाई प्रणाली मार्फत उत्पादन गरिएको तरकारी किन्नेहरू बारीसम्मै आउने गरेका छन्।
पानीको व्यवस्थापनको लागि चाहिँ थोपा सिँचाइ जडान गरिएको छ र थोपा सिँचाइले चाहिँ तपाईँको अन्य ठाउँहरूमा अनावश्यक पानीहरू जाँदैन, जहाँनिर बिरुवा छ त्यहाँनिर पानी चुहिने सिस्टम हो। यो थोरै पानीबाट धेरै खेती चाहिँ धेरै सिँचाइ गर्ने चाहिँ प्रविधि हो। यो चाहिँ हाम्रो इजरायलबाट सुरु भए तापनि अहिले नेपालमा व्यापक रूपमा चाहिँ प्रयोग भइरहेको। यो भएपछि हाम्रो उत्पादन लागत चाहिँ धेरै घट्छ र उत्पादन बढ्न जान्छ। त्यो भएपछि तपाईँको त्यसमा 15 देखि 20% स्वतः रूपमा चाहिँ उत्पादन बढेको देखिन्छ।
मौसम अनुसारका तरकारी लगाउँदै आउनु भएका थमनलाई बजारको समस्या नभए पनि खेतीको लागि पानीको समस्या छ। सरकारले युवाहरूलाई नेपालमा नै परिचालन गर्ने हो भने कृषि क्षेत्रलाई आधुनिकीकरण गरी बजारको उचित व्यवस्थापनमा ध्यान दिनुपर्ने उहाँको सुझाव छ।
अहिले चाहिँ चुनौतीको विषय के छ भने बजारको तपाईँको व्यवस्थापन छैन। उत्पादित वस्तुहरू प्रशस्त छ तर तपाईँको त्यो अनुसारको चाहिँ बजारीकरणमा दरभाव चाहिँ कम छ। यसको लागि चाहिँ राज्यले नै जिम्मा लिएर तपाईँको यति भयो भने चाहिँ हामी यतिसम्म मिनिमम दर रेट चाहिँ कायम गर्न सक्छौँ है, तपाईँको राज्यले व्यवस्था गरिदिनु पर्यो।
थमनको व्यावसायिक तरकारी खेतीबाट विधि र प्रविधिको बारेमा जानकारी लिनका लागि पनि स्थानीय युवाहरू बारीसम्मै आउने गरेका छन्। थमन अर्गानिक एग्री फर्म सञ्चालन गरी कृषि पेसालाई अगाडि बढाउनु भएको उहाँले विभिन्न पुरस्कार पनि पाइसक्नु भएको छ। धनु भूषाल, CIN radio Madhyabindu, पूर्वी नवलपरासी।
प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका नेताहरूसँग मन्त्रीको नाम फेरि माग्नु भएको छ। उहाँले सरकार गठनको 2 महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकिएको भन्दै गठबन्धनमा आबद्ध दलका नेताहरूलाई मन्त्रीका लागि छिटो नाम दिन आग्रह गर्नुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बिहान बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिन निकै ढिलाइ भइसकेकाले अब छिटो नाम दिन आग्रह गर्नुभएको बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाका नेता दुर्गा पौडेलले सीआईएनलाई जानकारी दिनुभयो।
यो क्याबिनेट चाँडै विस्तार गर्न पर्यो भन्ने कुरा थियो। त्यसैमा अब उहाँहरूले पनि अब हामीले कोसिस गरिरहेछौँ, छिटो दिने कुरामा पोजिटिभ हुनुभएको थियो। अब पार्टीमा छलफल गरिरहेका छौँ, अब जतिसक्दो छिटो दिन्छौँ भन्ने कुरा गर्नुभएको। सदन अवरोधलाई कसरी जाने भन्ने कुरा थियो। प्रतिपक्षसँग वाद संवादहरू गरेर टुङ्गाउन पर्यो अनि अलिक सहज बनाएर जान पर्यो भन्ने कुरा त्यहीमा मात्रै छलफल भएको थियो।
मन्त्रीहरूको नामावली चाहिँ कहिलेसम्म पठाइसक्ने भनेर ठ्याक्कै त्यस्तो छलफल भएन?
छिटै दिन्छौँ भनेर सबैले पोजिटिभ कुरा गर्नुभयो, यति गते दिन्छु यस्तो दिन्छु भन्ने कुरा भएन।
संघमा देखिएको राजनीतिकको जोड घटाउ र सत्ता गठबन्धनको प्रक्रिया प्रदेश स्तरमा पनि देखिएको छ। नेकपा एकीकृत समाजवादीले बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई समर्थन नभएको जानकारी गराएको छ। एमाले विभाजन हुँदा 13 सांसदले एकीकृत समाजवादी रोजेका छन्। हिजो बसेको बैठकले राजेन्द्र पाण्डेलाई संसदीय दलको नेता चयन गरेको छ। बैठकले मुख्यमन्त्री शाक्यलाई आफ्नो समर्थन नरहेको संसद सचिवालयलाई जानकारी गराउने निर्णय गरेको सांसद माधव प्रसाद पौडेलले सीआईएनसँग बताउनुभयो।
सबभन्दा महत्त्वपूर्ण निर्णय भनेको दलको नेता चयन गर्यो राजेन्द्र प्रसाद पाण्डेलाई, संसदीय दलको विधान पास गर्यो, मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको सरकारलाई समर्थन नगर्ने निर्णय गर्यो, संसदीय दलको कार्यालय स्थापना गर्ने खालको निर्णय गर्यो, माओवादी साथीहरूसँग चाहिँ कुराकानी गर्यौँ। दुईटै दलको संसदीय दलको बैठक छ, त्यो बैठकको निर्णयपछि कसरी जाने भन्ने खालको तय हुन्छ। केन्द्रीय समझदारी अनुसार चाहिँ हामीले दुई दुईवटा संसद चाहिँ तीनटा पार्टीलाई अब समझदारीमाथि बनाएको हामी नेकपा एकीकृत समाजवादीले 1 र 3 चाहिँ हामीले लिने निर्णय भएको छ। त्यो निर्णय अनुसार हाम्रो दलको नेता नै मुख्यमन्त्रीमा प्रस्तावित हुनुहुन्छ।
आगामी दिनमा थप कसरी अगाडि बढ्ने भन्ने विषयमा माओवादी केन्द्र र एकीकृत समाजवादीको संसदीय दलको बैठक आजका लागि बोलाइएको छ। 109 सदस्यीय प्रदेश सभामा एमालेको प्रष्ट बहुमत थियो। 55 मध्ये 13 सांसदले एकीकृत समाजवादी रोजेपछि एमालेको सांसद संख्या 42 कायम भएको छ। अब मुख्यमन्त्री शाक्यले विश्वासको मत लिनुपर्नेछ।
संखुवा सभाको मादी नगरपालिका 1 उम्लिङ खोला गाउँका तेजबहादुर कार्की सहित 6 जनाको हत्या आरोपमा प्रहरीले उहाँका भतिजा लोकबहादुरलाई पक्राउ गरेको छ। 25 वर्षका लोकबहादुरले काठको प्रहारबाट 6 जनाको हत्या गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। प्रदेश 1 प्रहरी कार्यालयका डीआईजी अरूण विशीले हिजो पत्रकार सम्मेलनमा अभियुक्त सार्वजनिक गर्दै व्यक्तिगत रिसिबीका कारण हत्या भएको बताउनुभयो। मृतक तेजबहादुर र लोकबहादुर नाताले काका भतिजा हुन्। तेजबहादुरले लोकबहादुर र उहाँका भाइलाई सम्झाउने र भविष्य राम्रो बनाउन सल्लाह दिने तथा कहिलेकाहीँ गाली पनि गर्ने गर्नुभएको थियो। त्यही विषयलाई लोकबहादुरले व्यक्तिगत कुण्ठा र रिसिबी बनाएपछि घटना भएको प्रहरीले जनाएको छ।
सर्वोच्च अदालतले एमाले सांसदहरू सोमप्रसाद पाण्डे र शारदा देवी भट्टलाई तत्काल कारबाही नगर्न आदेश दिएको छ। दुवैजनाले सर्वोच्च अदालतमा निवेदन दिएर आफूहरूले एमाले त्यागेर नेकपा एकीकृत समाजवादी दल रोज्न पाउनुपर्ने माग गर्नुभएको थियो। सुरुमा निर्वाचन आयोगमा दल विभाजन सम्बन्धी निवेदन दिन छुटेका पाण्डे र भट्टले शनाखत गर्ने समयमा आयोग पुगेर आफूहरूले पनि नयाँ पार्टीमा आबद्ध हुन पाउनुपर्नेमा जोड़ दिनुभएको थियो। तर निर्वाचन आयोगले त्यसलाई अस्वीकार गरेपछि उहाँहरू सर्वोच्च अदालत जानुभयो। हिजो सर्वोच्च अदालतका न्यायाधीश मीरा खड्काले निर्वाचन आयोगलाई कारण देखाउ आदेश जारी गर्नुभएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना संक्रमण दर घट्दै सावधानी अपनाउन विज्ञको सुझाव।
हामी कहाँ लगभग 55% को हाराहारीमा पुगेको थियो दोस्रो लहरको मध्यमा भने अहिले चाहिँ त्यो लहर गएको 3-4 हप्तादेखि त्यो स्थिर रूपमा छ र अस्पताल भिजिट गर्न आउनेको संख्या पनि कम छ र भर्ना दर पनि कम छ।
अफगानिस्तानका 34 नेपालीलाई घर फर्कने चिन्ता। कांग्रेसको महाधिवेशनमा 40% प्रतिनिधि समावेशी छनौट प्रक्रियाबाट आउने लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि, यतिन्जेल त लाइएन, खै के गर्ने गर्ने भइरहेछ।
लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ।
त्यो त सुन्या हो, तर
तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ, व्यवसाय, उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाउँ कि नलगाउँ भनेर पो सोचेर बस्या रहेछ।
ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो?
ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसके। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगण्य जस्तै भयो।
धन्न बेलैमा आफ्नो पालोमा खोप लगाएछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो।
हो नि, ल पछि भेटौँला है।
ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए।
खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो।
कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी।
सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौँ। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौं, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EUInNepalमा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801973137मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा अफगानिस्तानमा 1.5 वर्षदेखि बेरोजगार 34 नेपालीलाई घर फर्कने चिन्ता शीर्षकमा खबर छापिएको छ। अफगानिस्तानको राजधानी काबुलमा 34 नेपाली स्वदेश फर्कने पर्खाइमा छन्। नेपाली सेनाबाट अवकाश पाएका 12 र भारतीय सेनाबाट अवकाश पाएका 22 पूर्व सुरक्षाकर्मी मध्ये कोही 4 महिनादेखि त कोही 1.5 वर्षदेखि काबुल पुगेर पनि बेरोजगार छन्। नेपालमा दलाललाई 7 लाख बुझाएर गएका उनीहरूमध्ये अधिकांशले काबुल पुगेपछि अफगान दलाललाई थप 4 देखि 8 लाखसम्म बुझाएको बताएका छन्। सरकारले भने काबुलमा रहेका नेपालीलाई यताबाट जहाज पठाएर तत्काल ल्याउन सकिने अवस्था नभएको जनाएको छ। नयाँ पत्रिका दैनिकमा नै लकडाउनमा गण्डकीका 98% होटल पूर्ण बन्द, पर्यटन व्यवसायीको अरबौं आमदानी गुम्यो शीर्षकमा खबर छापिएको छ। 2076 चैतदेखि 2078 वैशाखसम्मको कोरोना महामारीको अवधिमा गण्डकी प्रदेशका पर्यटन व्यवसायीहरूले अरबौं आमदानी गुमाएका छन्। हिजो राष्ट्र बैंकले गण्डकी प्रदेशको पर्यटन क्षेत्रमा परेको प्रभाव सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै लकडाउनको समयमा करिब 98% होटल व्यवसाय पूर्ण रूपमा बन्द रहेको जनाएको हो। गण्डकीमा वार्षिक करिब 10 लाख पर्यटक भित्रिने गरेका छन्। विदेशी पर्यटकले प्रतिदिन 54 अमेरिकी डलर र आन्तरिक पर्यटकले प्रतिदिन 5,000 खर्च गर्ने गरेका छन्।
कान्तिपुर दैनिकको भित्री पन्नामा एमसीसी सम्झौता तत्काल अघि नबढ्ने शीर्षकमा जगदीश्वर पाण्डे लेख्नुहुन्छ। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जाने बताएको छ। नेपालको 4 दिने भ्रमण सकेर हिजो बेलुकी स्वदेश फर्कनु अघि आयोजित पत्रकार सम्मेलनमा एमसीसीका उपाध्यक्ष फातिमा सुमारले सम्झौता संसदबाट अनुमोदन अत्यन्त जरुरी रहेको बताउनु भएको हो। अर्को खबर छ, कांग्रेस महाधिवेशनमा 40% प्रतिनिधि समावेशी शीर्षकमा कांग्रेसको केन्द्रीय महाधिवेशनका 40% मतदाता प्रतिनिधि समावेशी छनौटबाट आउने भएका छन्। 165 निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समावेशीबाट 4125 प्रतिनिधि चयन हुने व्यवस्था कांग्रेसले गरेको छ। अघिल्लो पटकको महाधिवेशनको तुलनामा यसपटक समावेशी प्रतिनिधित्वको संख्या बढाइएको हो। अर्को खबर, दल फुट्ने डरले सरकार विस्तारमा ढिलाइ शीर्षकमा छ। राजनैतिक दल सम्बन्धी अध्यादेश संसदबाट फिर्ता नभएकाले मन्त्रीपरिषद विस्तारमा उल्झन देखिएको छ। राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज गरिनुपर्ने जसपाले अडान लिएको छ। त्यसैका कारण मन्त्री परिषद अहिलेसम्म विस्तार हुन नसकेको कलेन्द्र सेजुवालले लेख्नु भएको छ।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 97औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको जोखिम बीच खुल्न थालेका विद्यालय जाने बालबालिकाको सुरक्षालाई के कसरी प्राथमिकता दिन सकिन्छ भन्ने जानकारी दिन तयार पारिएका छन्।
कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफमा कार्यरत शिक्षा विशेषज्ञ डाक्टर दिपु शाक्य। कोरोना संक्रमण घट्दै गएपछि 4.5 महिनासम्म बन्द रहेका विद्यालय खुल्न थालेका छन्। कतिपय विद्यालय खुलिसके, कति खुल्ने तयारीमा छन्। विद्यालय खुल्ने भएपछि र खुलेपछि बालबालिका उत्साहित छन्, तर कोरोनाको जोखिममा आफ्ना नानी बाबु पर्ने हुन् कि भन्ने चिन्ताले अभिभावकको मन कुटुकुटु खान थालेको छ। अब अभिभावकलाई भरोसा दिने काम विद्यालयको काँधमा आएको छ। बालबालिकालाई कोरोनाको जोखिमबाट बचाउन कक्षा कोठाको वातावरण कस्तो बनाउनु पर्छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
कक्षा कोठामा हाम्रो भौतिक दूरी कायम हुने गरी सानो संख्यामा बालबालिकाहरू हुनु पर्यो र अलिकति जोड दिनुपर्ने कुरा भनेको चाहिँ सकभर हावा चल्ने कुरा चाहिँ सुनिश्चित गर्नु पर्यो। किनभनेदेखि विभिन्न अनुसन्धानहरूले के भनेको छ भन्दाखेरि बन्द कोठामा बढी सर्छ भनेको छ यो कोरोना होइन। त्यसले गर्दाखेरि हावा चल्ने वातावरण चाहिँ बनाउनु पर्यो।
नानी बाबु चञ्चले स्वभावका हुन्छन्, साथीहरूसँग खेल्न मन पराउँछन्। अहिलेसम्म घरमै थुनिएर बसेका नानी बाबुहरू विद्यालय पुगेपछि साथीहरूसँग खेल्न खोज्नेछन्। अब उनीहरूलाई सुरक्षित रूपले खेलाउने जिम्मेवारी पनि शिक्षककै काँधमा आइपुगेको छ। यस्तो बेला विद्यालयमा कस्ता खेल खेलाउने र कस्ता खेल नखेलाउने थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
विशेष रूपमा चाहिँ सामूहिक घुलमिल नहुने खेलहरू खेलाउनु पर्यो। जस्तै कि अब साधारण एक्लैले दौड्ने हुन्छ कि होइन, डब्ल्युएचओले पनि 5 वर्ष मुनिकालाई चाहिँ मास्क नलगाउँदा पनि हुन्छ भनेको छ। मास्क लगाउँदा पनि खासै उहाँहरूले चाहिँ त्यसको पालना गर्नुहुन्न होइन। विशेष गरी चाहिँ सामूहिक घुलमिल नहुने किसिमका भन्ने कुरामा चाहिँ एकदमै जोड दिनु पर्यो। सामान साटासाट नहुने कुरालाई जोड दिनु पर्यो। जस्तै कि बलहरू खेलाउँदाखेरि उहाँहरूले अब एउटाले छोएपछि अरूले पनि छुन्छन् होइन, त्यस्तो कुरामा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। सकभर खेलाउँदाखेरि पनि बाहिर खुला ठाउँमा खेलाउने गर्नुभयो भनेदेखि बालबालिकामा सर्ने चान्सेस चाहिँ कम हुन्छ।
विद्यालय खुल्न थालेपछि र खुल्ने तयारी भएपछि सबै काम विद्यालय र शिक्षकको काँधमा हालेर अभिभावकले ढुक्क हुन मिल्दैन, किनकि विद्यालयमा नानी बाबुले बिताउने समय 5-6 घण्टा मात्र हुन्छ। नानी बाबुको सुरक्षा गर्ने पहिलो दायित्व अभिभावककै हो। अभिभावक आफैले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने कुरामा ध्यान दिने, त्यो कुरालाई चाहिँ बालबालिकालाई एकदम राम्रोसँग सिकाउनु पर्यो। बालबालिकाहरूले चाहिँ अभिभावकबाटै सिक्छन्, त्यही भएर चाहिँ अभिभावकले पनि त्यो कुरा गरेर देखाउनु पर्यो। उहाँहरूलाई पनि विद्यालयमा त्यो पालना गर्नको लागि चाहिँ प्रेरित गर्नु पर्यो। कक्षा कोठाहरूमा सानो सङ्ख्यामा त्यो गरेको छ कि छैन, नियमित रूपमा सरसफाइहरू गरेको छ कि छैन होइन। केही परिहाल्यो भनेदेखि त्यहाँ अब हाम्रो स्वास्थ्य कक्षाको व्यवस्था छ कि छैन होइन, मेडिकल रुम भन्छौँ, त्यो छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति चनाखो भएर हामीले हेर्नुपर्ने हुन्छ। अभिभावकले विद्यालयसँग पनि कन्ट्याक्टमा रहेर चाहिँ स्वास्थ्य मापदण्ड चाहिँ उहाँहरूले कसरी सुनिश्चित गर्नुभएको छ, विद्यालयलाई आफैले सोध्ने अथवा चाहिँ विद्यालयलाई भन्न चाहिँ प्रेरित गर्नु पर्छ होला।
कोरोना संक्रमण घटेको छ तर जोखिम हटेको छैन। सरकारले पालिकाहरूसँग समन्वय गरेर मात्र विद्यालय खुलाउन भन्नुको अर्थ विद्यालयमा स्वास्थ्य मापदण्ड पालना हुनैपर्छ भन्ने पनि हो र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न र गराउन शिक्षक, पालिका र अभिभावकले मिलिजुली काम गर्नुपर्छ। खुल्न थालेका र खुलेका विद्यालयमा विद्यार्थीको स्वास्थ्य सुरक्षा सम्बन्धी कोरोना क्याप्सुलका डोजहरूका लागि संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफका शिक्षा विशेषज्ञ डाक्टर दिपु शाक्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
साझा खबरमा अब विदेशको खबर। अफगानिस्तानको तालिबान सरकारमा नियुक्त मन्त्रीहरूले तत्काल शपथ ग्रहण नगर्ने भएका छन्। तालिबानका प्रवक्ता सुहैल शाहिनले मन्त्री परिषदका सदस्यहरूको शपथ ग्रहण कार्यक्रम तत्काल नहुने बताउनु भएको हो। शपथ ग्रहण समारोहमा अन्य देशका नेताहरूलाई बोलाउनु पर्ने र अहिले त्यसका लागि तयारी गर्ने समय नभएको भन्दै तालिबान सरकारले शपथ ग्रहण कार्यक्रम तत्कालका लागि रोकिएको जनाएको छ। अफगानिस्तानमा अहिले पनि तालिबानको विरोध गर्दै प्रदर्शनहरू भइरहेका छन्। ती प्रदर्शनमा केही मानिस हताहत भएको समाचारमा जनाइएको छ। तालिबान विरोधी प्रदर्शनका क्रममा गत शनिबार मात्रै 4 जनाको त्यहाँ मृत्यु भएको थियो, तर अफगानी महिलाहरू काममा फर्किँदै गरेको खबर पनि छ। र पछिल्लो समय भारतको केरलामा दैनिक संक्रमितको संख्या अत्यधिक धेरै देखिएको छ। यो कोरोना संक्रमणको प्रसंग हो। भारतका बाँकी भूभागमा भन्दा केरलामा कोरोना संक्रमितको संख्या धेरै देखिएको हो। भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 3,32,36,330 पुगेको त्यहाँको मन्त्रालयले जनाएको छ।
साझा खबरमा अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय खेल आजबाट शुरू हुँदैछ। ओमानको अल अमिरात क्रिकेट मैदानमा नेपालले आज अमेरिका विरूद्ध खेल्दै खेलको शुरूआत गर्नेछ। नेपाली समय अनुसार नेपाल र अमेरिका बीचको खेल दिउँसो 4:15 जाँदा शुरू हुनेछ। लीग 2 अन्तर्गत नै नेपालले यसअघि घरेलु मैदानमा अमेरिकासँग दुई खेल खेलेको थियो। नेपालले दुवै खेल जितेको हुनाले नेपाल आत्मविश्वासी भएर मैदानमा उत्रनेछ। र नेपाली राष्ट्रिय महिला फुटबल टीम र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल बराबरीमा सकिएको छ। दशरथ रंगशालामा हिजो भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले बंगलादेशसँग गोल रहित बराबरी खेलेको हो। यसअघिको पहिलो मैत्रीपूर्ण खेल नेपालले 2-1 ले जितेको थियो।
कोरोना संक्रमण दर घटे पनि जोखिम उत्तिकै। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू।
नमस्कार सर।
नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं, बुझ्यौ?
बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ अरे नि।
हो र? होइन होला है त्यस्तो त।
श्वेता, तिमीहरूको के को खास हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है।
युएनओडीसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब कोरोना संक्रमण र जोखिम सम्बन्धी प्रसंग। सरकारले झण्डै 1.5 महिना अघि कोरोनाको तेस्रो लहरको संकेत देखिएको भन्दै सबैलाई सतर्क रहन निर्देशन दियो। स्वास्थ्य संस्था र चिकित्सकहरूलाई पनि पूर्व तयारीमा जुट्न भनियो। तर कोरोना संक्रमण दरमा भने अहिले कमी आएको छ।
सेती प्रादेशिक अस्पताल स्थित कोरोना परीक्षण प्रयोगशालाका प्रमुख राजेश शाहीका अनुसार पछिल्लो एक महिना यता कोरोना परीक्षण गराउने र संक्रमण पुष्टि हुने दर स्थिर छ।
जो बाहिर जाने यताउता अब इन्डिया सिन्डिया जाने पढ्ने स्टुडेन्टहरू चाहिँ धेरै आउँछन्। खास चाहिँ दिनमा चाहिँ 100 जना जति आउँछन्। 100 जनामा 15 देखि 20% चाहिँ पोजिटिभ छ, बढेको छैन पहिला जस्तो।
चितवनको भरतपुरमा पनि कोरोना परीक्षण गराउनेको दरमा कमी आएको छ। 2 साता अघिसम्म झण्डै 25 देखि 30% कोरोना पुष्टि हुने गरेकोमा हाल त्यो दर 10 देखि 15%मा झरेको छ। भरतपुर अस्पताल स्थित कोरोना परीक्षण प्रयोगशालाका प्रमुख मणिराम महतो।
8 देखि 10%मा रेसियोमा झरिसक्यो। लगभग एक महिना जति भयो घटेको। पक्कै तेस्रो लहर आइहाल्यो भने ढिलै आउला।
एक महिना अघिसम्म नेपालमा दैनिक कुल परीक्षणको झण्डै 20 देखि 25%मा कोरोना संक्रमण पुष्टि हुने गरेको थियो। पछिल्लो एक सातादेखि संक्रमण हुने दर 15%मा झरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका सूचना अधिकारी नवराज गौतम।
कहिलेकाहीँ 10 भन्दा तल पनि हुन्छ, कहिले अब त्यही 12-13 पनि हुन्छ, त्यो चाहिँ ठ्याक्कै निश्चित छैन। घट्दो क्रममा छ। हामी कहाँ लगभग 55%को हाराहारीमा पुगेको थियो दोस्रो लहरको मध्यमा भने अहिले चाहिँ त्यो लहर गएको 3-4 हप्तादेखि त्यो स्थिर रूपमा छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना सम्बन्धी सार्वजनिक गर्ने पछिल्लो एक साताको तथ्याङ्क केलाउँदा पनि कोरोना परीक्षण गराउने र संक्रमण पुष्टि हुने दरमा कमी आएको छ। यसले कोरोनाको तेस्रो चरणको लहरको जोखिम हाललाई केही पर धकेलिए पनि सतर्क रहनुपर्ने चिकित्सकहरूको सुझाव छ।
संक्रामक रोग विशेषज्ञ डाक्टर प्रमोद कुमार पौडेल।
तर अब फेरि कोरोना हरायो भनेर यदि हामी फेरि हेलचेक्राइ गर्न थाल्यौँ भने जसरी योभन्दा अघिल्लो वर्षमा यति नै समयमा कोभिडको संक्रमण घटेको थियो, त्यसपछि फेरि एकदमै धेरै बढेको थियो, त्यस्तै अवस्था आउन सक्छ।
गत वर्ष पनि वैशाख जेठ असारको समयमा नेपालमा कोरोना संक्रमणको दर उच्च थियो भने भदौ लाग्दै गर्दा संक्रमण दरमा कमी आएको थियो। तर चिसो सकिएसँगै चैतमा फेरि संक्रमण दर बढ्यो र दोस्रो चरणको लहर सुरु भयो। यो वर्ष पनि उस्तै अवस्था देखिन्छ। खोपको पहुँचमा पुग्नेको संख्या धेरै हुनुलाई संक्रमण दरमा कमी आउनुको कारण भनिए पनि स्वास्थ्य मापदण्ड अपनाइरहनु पर्ने विज्ञहरू बताउँछन्। स्नेहा कर्ण, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश, लामखुट्टेको टोकाइबाट बच्न के गर्ने?
झुल लगाउनु सबभन्दा राम्रो। वरिपरि मच्छर नहोस् भनेर घर बाहिरतिर यदि पानीहरू बनिएको छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले सरसफाइ गर्नु पर्यो, त्यो मच्छर हुने ठाउँ फाल्नु पर्यो। अनि अर्को त्यस्तै यदि पोखरी घर वरिपरि छँदैछ भने विभिन्न जातिका माछाहरू पनि पाउँछन्, जो माछाले के गर्छ भने लार्भाहरू हुन्छ, उसको बच्चाहरू मच्छर बच्चाहरू खाइदिन्छन्। सो गाउँघरमा त्यस्तो अवस्था पोखरी सोखरी पानीको ठाउँ राख्नै पर्ने ठाउँहरू छ भने त्यहाँ माछा जुन चाहिँ लार्भा खाने माछा सहरको ठाउँमा या अलिकति पानी भरिने ठाउँहरू जस्तै सानो ग्लासमा पनि एउटा सानो कचौरामा पनि डेङ्गु गराउने मच्छर त्यसमा पनि ब्रिड गर्न सक्ने भएको हुनाले चाहिँ हामीले त्यो सबै फाल्न सक्ने, सबै क्लियर गर्न सक्यो र टाइम टाइममा त्यसलाई विषादीहरू छरेर त्यसलाई मार्ने सक्यो भने फाइदा हुन्छ।
डाक्टर दिनेश शाक्यसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
लगातारको संसद अवरोधपछि सभामुखद्वारा संवाद सुरु। आज सर्वदलीय बैठक बस्दै एमसीसी सम्झौता तत्काल अघि नबढ्ने।
मन्त्रीहरूको नाम दिन प्रधानमन्त्रीको ताकेता, दल फुट्ने डरले सरकार विस्तारमा ढिलाइ। कांग्रेस महाधिवेशनमा 40% प्रतिनिधि समावेशी आउने।
नवलपरासीमा तरकारी खेती गर्ने किसानहरूको संख्या बढ्यो। अफगानिस्तानमा 34 नेपालीलाई घर फर्कन चिन्ता। घरायसी रेसिपीका कारण सङ्खुवा सभामा सामूहिक हत्याको घटना।
अफगानिस्तानको तालिबान सरकारमा नियुक्त मन्त्रीहरूले तत्काल शपथ ग्रहण नगर्ने। अफगानी महिला काममा फर्कँदै भारतको केरलामा कोरोना संक्रमितहरू बढ्दै।
र नेपाल, ओमान अनि अमेरिका बीचको त्रिकोणात्मक क्रिकेट आजबाट सुरु हुँदै। साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ पछिल्लो समयमा सांसदहरूको संसदभित्रको भूमिकाको विषयलाई लिएर त्यहाँ विरोध र नाराबाजी भइराखेको छ। सांसदहरूले मर्यादा पालकलाई टोकेका खबरहरू पनि सार्वजनिक भएका थिए। एउटा घरको गेट देखाइएको छ। गेटमा प्रायःजसो कुकुरदेखि सावधान लेखिएका अरू समयमा देखिन्थ्यो, तर बाहिरपट्टि एउटा कुकुर निकै जोड जोडले भुकिराखेको छ र त्यो गेटको अगाडिपट्टिको बोर्डमा चाहिँ यस्तो लेखिएको छ, सांसददेखि सावधान सावधान सावधान।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।